नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएपछि सर्वोच्च अदालतद्वारा आजदेखि सेवा प्रवाहमा कटौती। वैशाख मसान्तसम्म महत्त्वपूर्ण विषय मात्रै हेरिने। धरानमा एकै दिन 25 जना संक्रमित, प्रदेश 1मा 188 जना संक्रमित थपिए। धरान उपमहानगरभित्रका सामुदायिक, निजी तथा संस्थागत विद्यालयको वार्षिक परीक्षा स्थगित। 24 घण्टा नबित्दै स्थानीय सरकारको निर्णय फिर्ता। बीपी प्रतिष्ठानका विद्यार्थीहरूले इन्टरनेट सेवा प्रदायक कम्पनी सुबिसुको प्रतिष्ठान हातामा सञ्चालित कार्यालयमा तालाबन्दी। इन्टरनेट पीडित सङ्घर्ष समिति गठन गरी सुबिसु विरुद्ध आन्दोलित। राजस्व छलेको आशंकामा विराटनगरको 5वटा सप्लायर्समा राजस्व अनुसन्धान कार्यालय इटहरीद्वारा छापा। भन्सार छली गरेको कपडा बरामद। र रामका दूत हनुमानको जयन्ती देशभर विविध कार्यक्रम गरी मनाइयो। अब समाचार विस्तारमा। कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएपछि सर्वोच्च अदालतले आजदेखि सेवा प्रवाहमा कटौती गर्ने भएको छ। मंगलबार बसेको प्रधान न्यायाधीश हित सम्पूर्ण न्यायाधीशहरूको पूर्ण बैठकले वैशाख 15 देखि वैशाख मसान्तसम्म अत्यन्त महत्त्वका विषय मात्र हेर्ने र अन्य सेवा कटौती गर्ने निर्णय गरेको हो। वैशाख मसान्तसम्म बन्दी प्रत्यक्षीकरण तथा कोभिड महामारीसँग सम्बन्धी अत्यन्त जरुरी प्रकृतिका जीवन र जनस्वास्थ्यसँग सम्बन्धित रिट निवेदनहरूको दर्ता र सुनवाई मात्र हुने बैठकले निर्णय गरेको अदालतका सहप्रवक्ता देवेन्द्र ढकालले बताउनुभयो। बैठकले उच्च अदालत, जिल्ला अदालत, अन्य अदालत र न्यायाधिकरणहरूको हकमा स्थानीय परिस्थिति एवं जोखिमको अवस्थाको मूल्याङ्कन गरी काम कारवाही र सेवा प्रवाह गर्न आग्रह गरेको छ। बाँकी थप निर्णय आवश्यकता अनुसार आउँदो वैशाख 31 गते बस्ने तय भएको अदालतले जनाएको छ। धरान उपमहानगरपालिकामा कोरोना संक्रमित ह्वात्तै बढ्न थालेको छ। धरान उपमहानगरपालिकाका अनुसार हिजो मात्रै 25 जनामा कोरोना देखिएको छ। यसअघि एकै दिन 86 जनामा कोरोना देखिएको थियो भने त्यसपछि कम भएको थियो। स्वास्थ्य महाशाखाका प्रमुख उमेश मेहताका अनुसार विभिन्न वडामा कोरोना संक्रमित पुष्टि भएको हो। धरान 18मा 16 जना, वडा नम्बर नखुलेको 2 जना, धरान 12का 2 जना, धरान 7का 1 जना, धरान 11का 1 जना, धरान 3का 1 जना, धरान 16का 1 जना र धरान 17का 1 जना गरी 17 जना पुरुष र 8 जना महिलामा कोरोना संक्रमण देखिएको हो। PCR परीक्षण मार्फत जाँच गराउँदा कोरोना पुष्टि भएको हो। तर धरानमा भेटिएका कोरोना संक्रमित बेलायती भेरिएन्ट हो या होइन त्यस विषयमा जानकारी दिएको छैन। नेपालमा पछिल्लो 24 घण्टामा थप 4524 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हिजो 18 जनाको मृत्यु भएको थियो। प्रदेश 1मा 188 जना संक्रमित थपिएका थिए। मोरङमा 83, सुनसरीमा 40, झापामा 25, धनकुटामा 5, उदयपुर र इलाममा 4-4, भोजपुर, खोटाङ, सङ्खुवासभा र ताप्लेजुङमा 1-1 र प्रदेश 1 बाहिरका 23 जनामा संक्रमण देखिएको छ। धरान उपमहानगरभित्रका सामुदायिक, निजी तथा संस्थागत विद्यालयको वार्षिक परीक्षा स्थगित गरिएको छ। 2 दिन अघि स्थानीय सरकारले जसरी पनि परीक्षा गराउने निर्णय गरेको थियो। निर्णय गरेको भोलिपल्टै स्थगित गरेको सूचना प्रकाशित गरेको छ। कोरोना महामारीको दोस्रो भेरिएन्ट आएसँगै सरकारले देशभरिका विद्यालयको हकमा लागू हुने गरी विद्यालय बन्द गर्न र वार्षिक परीक्षा रोक्न निर्देशन गरेको थियो। तर धरान उपमहानगरले भने सर्वपक्षीय छलफल राखेर मंगलबारबाट परीक्षा लगाउने निर्णय गरेको थियो, जसको चौतर्फी विरोध भएको थियो। कक्षा 5 देखि माथिका कक्षाको परीक्षा भौतिक उपस्थितिमै गराउने निर्णय गरिएको थियो। उक्त निर्णयको चौतर्फी विरोध भएपछि मंगलबार एक सूचना जारी गर्दै परीक्षा स्थगित गरिएको जानकारी गराइएको छ। कक्षा 8 बाहेकका अन्य सबै कक्षाका वार्षिक परीक्षा अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको खेलकुद तथा शिक्षा महाशाखा प्रमुख रत्न कटवालले सूचनामा जानकारी गराउनु भएको छ। सोमबार सर्वपक्षीय भेलाले मंगलबारबाट वैशाख 18 गतेभित्र सम्पन्न गर्ने गरी मुख्य 5वटा विषयको परीक्षा गर्ने निर्णय गरेको थियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका विद्यार्थीहरूले इन्टरनेट सेवा प्रदायक कम्पनी सुबिसुको प्रतिष्ठान हातामा सञ्चालित कार्यालयमा तालाबन्दी गरेको छ। गुणस्तरीय सेवा प्रदान नगरेको भन्दै विद्यार्थीहरूले तालाबन्दी गरेका हुन्। इन्टरनेट पीडित सङ्घर्ष समिति गठन गरी सुबिसु विरुद्ध आन्दोलित बनेका हुन्। इन्टरनेट सम्बन्धी प्रतिष्ठानको नियामक निकाय कम्प्युटर सेक्सनमा पनि तालाबन्दी गरेका छन्। कोभिडका कारण अनलाइन कक्षाहरू लिँदै इन्टरनेट गुणस्तरीय नहुँदा समस्या भएको विद्यार्थीको आरोप छ। विद्यार्थीको माग सुनवाई नगरे 2 दिनभित्रमा उपकुलपतिदेखि प्रमुख पदाधिकारीहरूको कार्यकक्षमा पनि तालाबन्दी गरिने चेतावनी दिएका छन्। विद्यार्थीले 3 महिना अगावै इन्टरनेटमा सुधारमा माग गर्दै प्रतिष्ठान पदाधिकारीलाई प्रतिवेदन बुझाएको जनाएका छन्। प्रतिष्ठानमा आएको इन्टरनेटका समस्याका विषयमा डाक्टर विजय खनालको संयोजकत्वमा कार्यदल बनेको थियो। उक्त कार्यदलले पनि 3 महिना अगावै प्रतिष्ठान प्रशासनलाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा आर्थिक व्यवहार बढेको र खुल्ला प्रतिस्पर्धा मार्फत इन्टरनेट ठेक्कामा दिनुपर्ने सुझाव दिएको थियो। सन् 2017मा तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर बलभद्र प्रसाद दासले सुबिसु कम्पनीलाई ठेक्का दिनुभएको थियो। राजस्व छलेको आशंकामा विराटनगरको 5वटा सप्लायर्समा राजस्व अनुसन्धान कार्यालय इटहरीले मंगलबार छापा मारेको छ। विराटनगरको पञ्चबुद्ध र विनायक ढुवानी सेवामा छापा मार्दा ठूलो परिमाणमा भन्सार छली ल्याएको कपडा भेटिएको राजस्व अनुसन्धान कार्यालय इटहरीका प्रमुख दीपक थापाले जानकारी दिनुभयो। राजकुमार अग्रवालले सञ्चालनमा ल्याएको विनायक ढुवानी सेवाबाट 33 पोका भन्सार छलेको कपडा बरामद गरिएको छ। यस्तै पञ्चकन्या ढुवानी सेवादेखि 7 पोका कपडा बरामद गरेको छ। यस्तै पिएन्सर सप्लायर्स, प्रमाण ट्रेडर्समा छापा हानेर कागजपत्र नियन्त्रणमा लिएको छ। यस्तै इटहरीको कालिका गोल्डेन सिल्भर, सप्तरीको super Tata soup and chemical उद्योगमा पनि छापा हानेको राजस्व कार्यालयले जनाएको छ। मोरङको सुन्दर हरैचा नगरपालिकाले भूमिहीन सुकुम्बासीको लगत सङ्कलन सुरु गरेको छ। वडा नम्बर 4ले वडामा बसोबास गरिरहेका भूमिहीन सुकुम्बासी र भूमिहीन दलितलाई जग्गा उपलब्ध गराउन र अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्न लगत सङ्कलन थालेको हो। 3 हप्ताभित्रमा वडाका सबै भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीको लगत सङ्कलन गरिसक्ने तयारी वडा कार्यालयको रहेको छ। वडामा वडाध्यक्षको संयोजकत्वमा वडा स्तरीय भूमि सम्बन्धी समस्या समाधान सहजीकरण समिति समेत गठन गरिएको छ। वडाका भूमिहीन सुकुम्बासी र भूमिहीन दलितलाई जग्गा उपलब्ध गराउन वडा कार्यालयको सक्दो सहयोग रहने वडाध्यक्ष शैलेन्द्र श्रेष्ठले जानकारी दिनुभयो।
35 भित्रमा फर्म सङ्कलन गरेर बुझाउनुपर्छ भनेर सूचना नेपाल सरकार जारी गरिसकेको छ। त्यसमा हामी 3 हप्ताभित्रमै हामी काम सम्पन्न गर्छौँ। यहाँका यस वार्डका धेरै सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। टोल विकास अध्यक्षहरू हुनुहुन्छ, सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ, राजनीतिक दलहरू हुनुहुन्छ। उहाँहरूले हामीले पूर्ण रूपमा सहयोग गरेर यो काममा सहयोग गर्छ भन्ने हामी पूर्ण विश्वास लिएका छौँ र हामीले काम गर्दा हामी प्रत्यक्ष रूपमा नै जोडिएर बस्ती बस्तीमा घर घरमा गएर हामीले यो सङ्कलन गरिसके पछाडि हामी वास्तविक दलित सुकुम्बासी, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासका सुकुम्बासीहरूलाई चाहिँ हामी बसोबास गरेका व्यक्तिहरूलाई हामी सङ्कलन गरेर प्रक्रिया अगाडि बढाउन हामीले यो कार्यक्रम सुरु गरिसकेका छौँ। मलाई लाग्छ यो कार्यक्रम सुन्दर हरैचामा 12 वार्डमध्येमा 4 वार्डले पहिलोचोटि नै पहिलोपटक सुरुवात गरेको जस्तो मलाई लाग्छ। अरू वार्डले पनि भोलिदेखि पर्सिदेखि सुरु गर्ने कुराहरू सुनिरहेको छु।
वडाभरमा रहेका अव्यवस्थित बसोबासी र भूमिहीन दलित तथा सुकुम्बासीलाई घर घरमा पुगेर फारम भराइनेछ।
उक्त फारम भर्नका लागि स्थानीय रूपमा 10 वर्ष बसोबास गरी भूमि उपयोग गरेको हुनुपर्ने व्यवस्था गरेको छ। रामका दूत हनुमानको जयन्ती देशभर विविध कार्यक्रम गरी मनाइएको छ। यस क्रममा बराहा क्षेत्र नगरपालिका 1 चतरा धाममा जगतगुरु श्री रामानन्दाचार्य सेवापीठ स्थित हनुमान मन्दिरमा हनुमान दिवस मनाइएको छ। कृष्णदासको परिसरमा जयन्ती मनाइएको हो। बृहत रूपमा 15 दिनदेखि हनुमान चालिसा, नित्य रामायण पाठ, वज्रबाण नित्य वेदम मन्त्रहरूको उच्चारण गर्दै समापन गरिएको रञ्जन पौडेलले बताउनुभयो। यस हनुमान मन्दिरमा विगत 8 वर्षदेखि निरन्तर रूपमा श्री राम जय राम जय जय रामको अखण्ड कीर्तन चलिरहेको पनि पौडेलले बताउनु भएको छ।
यहाँ जुन यो हनुमान मन्दिरमा 8 वर्षदेखि अखण्ड रूपमा तपाईँको श्री राम जय राम जय जय राम जुन यो अखण्ड रूपमा 24 घण्टा तपाईँको कीर्तन, अखण्ड कीर्तन चलिरहेको छ। त्यसले गर्दाखेरि एउटा यो क्षेत्रको र यो सारा विश्व ब्रह्माण्डमै एउटा यो एटमोस्फियरमा एउटा यसले पोजिटिभ भाइब्रेसनको चाहिँ एउटा प्रभाव बढाइरहेको छ र विश्व कल्याणदेखि लिएर अहिले जुन संसार एउटा कोरोनाको महामारीमा एउटा गुज्रिरहेको छ, त्यो महामारीकालाई चाहिँ एउटा शमन होस् भन्ने हेतुको रूपले पनि हामीले यहाँ विभिन्न उपासनाहरू, विभिन्न पाठ, प्रार्थना, वैदिक मन्त्रहरू, उपासनाहरू हाम्रो सञ्चालन भइरहेको छ नि त।
हनुमान जयन्तीको दिन मनाइने यो उत्सव हनुमान प्रसन्न हुने धार्मिक विश्वास रहेको छ। हनुमान जयन्ती निरन्तर रूपमा मनाउँदै आए पनि यस वर्ष भने केही फरक तरिकाले मनाइएको जगतगुरु श्री रामानन्दाचार्य सेवा पीठका अध्यक्ष गणेश सुब्बा बिरहीले बताउनुभयो।
यो अत्यन्तै महत्त्वपूर्ण उत्सवको रूपमा आजको दिन मानिन्छ। यसमा हामीले हजारौँ हजारौँ मानिसहरूलाई आमन्त्रण गरेका छौँ। उहाँहरूलाई आएर यो अभिषेकहरू हेर्न भनेका छौँ र केही क्षणमा उहाँहरू चाहिँ भरिपूर्ण रूपमा आउँदै पनि हुनुहुन्छ र आज सम्पूर्ण भक्तजनहरूलाई यहाँ भोजनको व्यवस्थाहरू, प्रसादीको व्यवस्थाहरू गरिएको छ।
कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएपछि सर्वोच्च अदालतद्वारा आजदेखि सेवा प्रवाहमा कटौती। वैशाख मसान्तसम्म महत्त्वपूर्ण विषय मात्रै हेरिने। धरानमा एकै दिन 25 जना संक्रमित, प्रदेश 1 मा 188 जना संक्रमित थपिए। धरान उपमहानगरभित्रका सामुदायिक, निजी तथा संस्थागत विद्यालयको वार्षिक परीक्षा स्थगित। 24 घण्टा नबित्दै स्थानीय सरकारको निर्णय फिर्ता। बीपी प्रतिष्ठानका विद्यार्थीहरूले इन्टरनेट सेवा प्रदायक कम्पनी सुबिसुको प्रतिष्ठान हातामा सञ्चालित कार्यालयमा तालाबन्दी। इन्टरनेट पीडित सङ्घर्ष समिति गठन गरी सुबिसु विरुद्ध आन्दोलित। राजस्व छलेको आशंकामा विराटनगरको 5वटा सप्लायर्समा राजस्व अनुसन्धान कार्यालय इटहरीद्वारा छापा। भन्सार छली गरेको कपडा बरामद। र रामका दूत हनुमानको जयन्ती देशभर विविध कार्यक्रम गरी मनाइयो। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।